हेलो हेलो हेलो, नमस्कार नमस्कार। बिजी बाबु अफिसियल युट्युब च्यानलमा सबैलाई स्वागत छ। यो मान्छे चाहिँ मेरो भाइ होइन, मेरो भान्जा हो। अनुहार उस्तै देखेर चाहिँ भाइ जस्तो लाग्छ सबै मान्छेलाई, सबैलाई। सबैले चाहिँ के हो दाजुभाइ कहाँ हिँड्यो भनेर चाहिँ भन्नुहुन्छ। तर ऊ चाहिँ मेरो भान्जा है, आफ्नै दिदीको छोरो। सक्सेस उसको नाम चाहिँ। आज हामी कहाँ कहाँ जाँदैछौँ रे?
गोर्खा।
ल, हामी चाहिँ आज गोर्खा जान हिँडेको। ठ्याक्कै अहिले चाहिँ दिउँसोको बेलुकाको भन्नुपर्छ, अब बेलुका हुन लागिसक्यो। 4 बजेर 36 मिनट गइसकेको रहेछ। हामी बिच बाटोमा छौँ एकदमै। यो धादिङबाट बुङकोट घाट झरेर उँभो जाने, नामजुङ हुँदै गोर्खा जाने हाम्रो प्लान थियो, तर आज हाम्रो यो प्लान सबै घाममा सुकेको छ। हामी एकदमै विक्षिप्त छौँ। अनुहारमा यो खुसी जस्तो देखिए तापनि हामी एकदमै पीडामा छौँ। हामीलाई एकदम टेन्सन भइरहेछ। भान्जालाई पिकअप गर्नको लागि चाहिँ भान्जाको बुवा यानि कि मेरो भिनाजु आउँदै हुनुहुन्छ बाटोमा। उहाँ पनि माथि पहिरोले बाटो छेकेर रोकिरहनु भएको छ। हामी चाहिँ आराम गरे हो भान्जा, होइन है?
आरामै खै के।
के हो के हो यी चाला यहाँ यी बाटो चाहिँ यसरी छेकेर बसेको छ। हामी जानुपर्ने चाहिँ यता मासतिर हो। अनि भान्जालाई चाहिँ हल्का टेन्सन भइरहेको छ घर जान नपाएकोमा, बाटोमा रोकेर बस्नु परेकोमा। अनि हामी चाहिँ आएको यो बाटोबाट ठ्याक्कै यहाँबाट चाहिँ यहाँ चाहिँ गत रातिको अविरल वर्षाको कारणले गर्दाखेरि बाटो एकदमै ब्लक भएको छ। यो बाटोबाट कसरी जान सकिन्छ ल हेर्नु त। अब यो न रोड, यो हामी मामा भान्जाले न यो रुख हटाउन सक्छौँ, न यहाँको स्थानीय सरकारले पहल गरेछ होइन। आज सायद यो गाउँमा मान्छेहरू चाहिँ, यो गाउँको जनताहरू यहाँबाट गोर्खा बजार जान परेन होला, कोही पनि हिँड्नु भएन होला। यदि उहाँहरूलाई पनि आवश्यकता भएको थियो भने त हिँड्नुहुन्थ्यो होला यो बाटो। यो रुख यति एउटा सानो रुख मात्रै पन्साउन नसक्दाखेरि यो धेरै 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 यो चाहिँ समस्या भोग्नु परेको छ। हुन त हामी जस्तो समस्यामा धेरै पर्नुभयो होला। यो बाटोबाट यहाँबाट चाहिँ बाइक उक्लिन सक्दैन, इभन गाडी पनि उक्लिन सक्दैन। यस्तो बाटो हेर्नुहोस् त ल। यो ठ्याक्कै यो चाहिँ बुङकोट घाटको पुल तरेर उँभो लागेपछि नामजुङ जाने बाटोमा, यो मनोकामना जाने बाटो पनि हो, त्यो बाटो उकालोमा दोस्रो घुम्तीमै रोडमा यसरी रुख ढलेर चाहिँ एकदमै बेबारिसी अवस्थामा छ। ल अब यो चाहिँ स्थानीय सरकारले एकदम ध्यान दिनु पर्यो। हामी जस्तो एकदम दुःख पाउने, शास्ति पाउने धेरै जनताहरू छन् होला। ल यति भन्दै अब के हुन्छ, यहाँबाट हामी जान सक्छौँ कि सक्दैनौँ, हामी एकदम सोचिरहेछौँ र पछिल्लो अपडेट एकदम लिएर आउनेछौँ। धन्यवाद। ल अब फाइनल्ली भेनाजु पनि आउँदै हुनुहुन्छ, तर बाटो छेकेर चाहिँ ब्लक भएर बाटो माथि पनि अब हामी चाहिँ हिँडेर जाँदैछौँ। हिँडेर अलिकता माथिसम्म भान्जालाई पुर्याइदिने। हजुर हो, यहीँ त हो नि पहिरो। यहीँ यस्तो यो बाइक यहीँ छोडिदिएर रोडमा यसरी ढलेको रुख। अनि कतापट्टिबाट आउनु आउनु अब यहाँ बिचमा हामी त हिँडिसक्यौँ। अब हिँड्दै पहिला पहिला चाहिँ हिँडेर हिँडेर 5 घन्टा 4.5 घन्टा लाग्थ्यो वहाँ पुग्नलाई, तिमीहरू घर पुग्न। अब चाहिँ हामी चाहिँ आज त हिँडेर गएको जस्तै भइसक्यो है। बाटो त सबै यस्तो बिग्रेछ यार।
ठुलै रुख ढल्यो।
हजुर सक्दैनौ हे, आउनु आउनु सिधा यता रोडमै आउनु न, रोडमै। यस्तो सबै बाटो बिग्रेछ नि यस्तरी। अनि फाइनल्ली बाटोमा चाहिँ दामी दामी आँप भेटियो। किरा लागेको रहेछ, किरा लाग्यो होइन, यो माथिबाट खस्दाखेरि यस्तो कुच्चिया हो कि बाटो चाहिँ। ए यहाँ पनि यस्तो ब्लक रहेछ नि ल, अनि के जान सक्ने त नि। यो बाटो लगभग 3-4 दिनमा नि खुल्दैन यो बनायो। त्यो आँप चाहिँ यार त्यो ढुङ्गाले हानेर झार्नुपर्छ क्या हो। अझै थुप्रो छ त। खासै अघि चाहिँ जनप्रतिनिधिलाई एकदम भन्ने होइन, जनप्रतिनिधिले पनि आएर चाहिँ यहाँ चाहिँ जिब्रो यति एक हातको जिब्रो तानेर जानुभन्दा बाहेक केही उपाय रहेनछ। यो भन्न साथै खुलाउन चाहिँ नसकिने रहेछ। बाटो चाहिँ एकदमै यो के हो, यो पहेरा हो कि बाटो हो केही थाहा छैन। अनि कसरी हुनसक्छ। झन्डै हाम्रो चाहिँ तिनजनाको भेट भइरहेको थिएन, तर आज हामी एकदम यो प्राकृतिक प्रकोपलाई पनि जितेर भेट भएको छ। ल आउनु आउनु बिस्तारै। तपाईँलाई चाहिँ लागिरह होला यहाँबाट चाहिँ एकदमै वनमा को निस्क्यो भन्ने लागिरह होला, उहाँ चाहिँ भेनाजु आइरहनु भएको छ। ल एकदम स्वागत छ तपाईँलाई हाम्रो बाटोमा। बाटो चाहिँ यस्तो छ, ए खतम खतम।
बिच बाटोमा रोक्नु पऱ्यो 1.5 घन्टा जति।
अनि के हुने, हामीले त भान्जा लिएर मैले त त्यहाँबाट जसो तसो बाइक उकाल्ने कि भने नि भने सक्दैन, अहिले पछि फिर्ता लाउन सक्दैन भनेर भान्जा। अनि फेरि अहिले लास्टमा यतातिर झन् यस्तो रहेछ सहर भएर चाहिँ, अनि कहाँ हुने छे।
अर्को बाटो रहेछ।
ल ल फाइनली हामी चाहिँ भेटिसकेका छौँ। अब हामी एकछिन यहाँ भलाकुसारी गरेर छुट्छौँ।
भेनाको चाहिँ हालत यस्तो। यस्तो त एउटा रुखलाई त कटारो लिएर आएछ, यहाँतिर चाहिँ फेरि सक्दैन भनेर छोडेर आएको यहीँ माथि।
ठिकै भयो है, हामीले पनि छोडेकै त हो नि है।
ठिकै हो।
त्यहाँ तल यहाँ अगाडि पनि छ नि, हेर्नु न, यो उयो अगाडिको पनि त्यही ठुलो, तलको झन् सानो रुख है,
अझै ठुलो सानो साह्रै।
त्यहीँ यत्रो। अनि
उहाँ मेन बाटो त सबै उ गरेर खोल्दै आएको, जेसिबी लगाउँदैछ, बल्ल बल्ल खोल्दै
यो त खोल्दैन छिटो, यो खोलिँदैन।
यो बाटो त यो बर्खामा त खोल्दै जस्तो छैन।
ल अब यो आँप खाम अनि जाऊँ। दामी
यहाँ त गु छैन, मैले त उतै मेन बाटोमा माथि न त्यो पानी पर्ने साथ झरिहाल्छ। जेसिबीले
फेरि त्यस्तो फेरेर भइरहेको है। यहाँ तल पनि एउटा त्यस्तै छ है भान्जा, बाइक मात्रै छिर्छ त्यहाँ पनि। यहाँ तल यस्तै हो, यसको डिलबाट हाल्यो।
जेसिबीले ठिक्क अहिले चाहिँ एक सर्कल उ गऱ्यो, बल्ल बल्ल भ्याइदिएर कुद्दै आएर अन्त पानी पऱ्यो भने त फेरि भर्सै भर्छ।
पानी आउनु भएन, पानी आउनु भएन। धादिङतिर त पानी लोत आइरहेको फेरि।
यता उतापट्टि नै आहा गोर्खा बजारतिर
अघि आएको थियो, यतातिर नि आएर रहेछ क्या पानी।
पानी त यार कति कति जताततै आएर चाहिँ यता पहिरो यतै यार तेरिका उता हेर्ने साध्यै छैन।
यो तल त्यो त्यहाँ तल कुमालटारीमा खोलै पसेछ गाउँमा, खोल्छ गुडुडु बगाएछ।
गाउँ।
ल फाइनल्ली जे जस्तो भए पनि भान्जालाई चाहिँ भेनाजुसँग भेट गराएर म एकदम फर्किसकेको छु। अब यो यहाँबाट अब म फर्किनु पर्ने हुन्छ, बाटो चाहिँ यता। ल ठ्याक्कै अब फर्किन लागेको। अब हामी अर्को भिडियोमा भेट्छौँ। आज चाहिँ ल मेरो यो भिडियोलाई अब के कस्तो रह्यो, सल्लाह सुझावसहित लाइक सेयर सब्सक्राइब गरिदिनु होला। धन्यवाद।